करिब 5-6 महिनाको व्यस्त समयबाट अहिले बल्ल मलाई फुर्सद मिलेर म अहिले मुन्सु डाँडा आएको छु। मुन्सु डाँडामा विशेष गरी म पात हेर्न आएको, तर पात चाहिँ झरिसकेको रहेछ। तर पनि यहाँको यो स्वच्छ हावापानी अनि यो प्रकृति, सुन्दर प्रकृतिहरूले गर्दाखेरि चाहिँ मलाई एकदमै मन खुसी बनाएको छ। म आज यो मुन्सु सानको चाहिँ डाँडासम्म पुगेर त्यहाँको गुम्बा हेरेर आउने हो। विशेष गरी हाम्रो आजको प्लान एकदमै यो अनप्लान्टेड प्लान थियो, अनि त्यो भएको भएर हाम्रो खास चाहिँ तयारी नगरिकन आएको छौँ। यस रमाइलो भयो समग्रमा, चिसो पानी खान पाइयो डाँडामा आएर, अनि यहाँको राम्रो भ्यूहरू हेर्न पाइयो। ओके, आजको भिडियो सुरु गरौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सिनु होला। सिक्ने देखाउने क्रम जारी छ, भिडियो हेर्दै गर्नुहोला।
Hello guys, good morning, welcome to my new vlog.
Hello सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। हामी अहिले यो मुन्सु सानमा आएको छु। मुन्सु सानको चाहिँ दुङसान्डो, यो दुङसान गर्ने बाटोमा आएको छु। भर्खरै 5 मिनट मात्रै हिँडेर यहाँसम्म आइपुगेको छौँ। 5 मिनटको हिँडाइले पनि निकै यहाँ स्यासा बनाइसक्यो। हामी मात्र आधी घन्टाको हाइकिङ हो यो, तर पनि यहाँ हामीलाई निकै भारी परिरहेको छ। विशेष गरी अन्जुलाई एकदमै भारी परेको छ। हाम्रो एक टिम चाहिँ उहाँ माथि पुगिसक्नु भएको छ, माथितिर माथिबाट झर्दै हुनुहुन्छ, कोही डोरी तान्दै समात्दै हिँड न।
यसरी लौरी टेकेर आउँदो रहेछन्।
ल, खास यो पात पहेँलो हुँदाखेरि अझै आउने भनेको अलिक ढिलो भयो। हामी अलिक ढिलो भएर चाहिँ अलिकति यहाँ पातहरू झरिसकेको अवस्था छ, नत्र भने अझै राम्रो देखिन्थ्यो। अलिकति माथि आइसकेपछि चाहिँ यहाँबाट देखिने यो सिन, उतापट्टि अझै अर्को त्यो डाँडा पनि छ। यस्तो डाँडा दामी सिन देखिरहेको छ, मलाई चाहिँ एकदमै मन परेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? धेरै पछि यसरी पहाड चढ्न आएको, मलाई चाहिँ एकदमै मजा लागिरहेको छ, एकदमै मजा लागिरहेको छ। जुन पछाडिको सिन त झन् मलाई यस्तो हा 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 बल्ल फ्रेस हुन पाए जस्तो लागिरहेको छ कि। अहिले साँझको मौसम भएको भएर मौसम पनि एकदम राम्रो छ, अनि हावा पनि फ्रेस चलिरहेको जस्तो लाग्ने, सबै रुखहरूले गर्दाखेरि आनन्दको धुलो उडेको छैन, सुनसान आनन्द एकान्त छ।
बोकेर
एकदम
हेलो,
आउनु पर्ने।
अनएक्सपेक्टेड हाम्रो यो ट्रिप कस्तो लाग्यो?
अहिले चाहिँ एकदमै खुसी लागेको छ। आज चाहिँ हामी कोरियामा चाहिँ एकदमै जमिनबाट पनि धेरै माथि होला, लगभग चाहिँ 700-800 मिटर माथि नै आइसकेका छौँ। यो चाहिँ धेरै भिरहरू, जङ्गलहरू, यो चाहिँ मलाई लाग्छ कोरियाको एउटा राष्ट्रिय निकुञ्जभित्र पर्छ। यो चाहिँ धेरै कोरियामा हुनुभएका नेपालीहरू चाहिँ यहाँ आउनुपर्ने, आएर घुम्नु होला। धेरै रमणीय ठाउँ रहेछ। अनि यात्रा पनि आज एकदम रमाइलो भयो। उकालो छ, उकालोमा चाहिँ गफ गर्दै गर्दै एकदम वरिपरि पुरै हरियो फुल, चाहिँ रुखको पातहरू, रातो पातहरू, यो चाहिँ जङ्गलमा एकदम रमणीय ठाउँ रहेछ यो। ल यहाँ सबैजना आउनु होला है त गाइज।
अब हामी यो लगभग गुम्बाको नजिकैतिर आइपुग्यौँ। यहाँनिर चाहिँ अब ठाडो भिर छ, अलिकति ठाडो यो भर्याङ छ। अब यो लास्ट भर्याङ उक्लेको पछि हामी पुग्यौँ गाइज। अन्जु चाहिँ त्यहाँ अलिकति हिँड्न नसक्ने अवस्थामा पुगिसकेको छ। कस्तो लागिरहेछ त अब यहाँसम्म आइपुगेर?
सबै मान्छे एकदम,
यो भर्याङ देखेर कस्तो लागिरहेछ
सबै एकदम मान्छे
बताउनुहोस्।
कस्तो मान्छे होला, दङ परे म त तपाईँ देखेर आज।
अब यो धेर छैन, 50-60वटा भर्याङ खुड्किला होला बास, यति कटेपछि यहाँ आइपुग्यो।
यो लास्ट हो।
यति नै होला,
ल भिर यस्तो भिर छ हेर्नुहोस् गाइज।
ए यो भिरमा यिनीहरूले खानेकुरा कहाँबाट ल्याउँछ त?
यो
भिरी कपडा
बोकेरै होला नि यहाँ।
ढुङ्गा फोरेर यसरी बनाएको रहेछ। बहिनीलाई कस्तो लाग्यो?
ए स्या स्या भयो।
स्यासा ए रामा, ला ला गाइज, यस्तो अवस्थामा पो आइएछ यार।
उयो झन् हिल भएर कति गाह्रो हो। चप्पल तपाईँले गर्दा हो नि यो सब, तपाईँले गर्दा हो।
मैले झन् पहाड जाने मुन्सु सान जाने भनिरहेको छु त मैले, सान सान। अब हामी चाहिँ यो भर्याङ चढ्दैछौँ गाइज। अहिले चाहिँ ठ्याक्कै यो मुन्सु सानको यो गुफा छ जुन, यो गुफाको एक्ज्याक्ट नाम मैले बिर्सिहालेँ भर्खरै। ठ्याक्कै त्यो गुफाको यहाँबाट 200 मिटर छ अब गुफासम्म आइपुग्नको लागि। त्यही भएको भएर अब यहाँबाट अलिकति अब 10 मिनट जति हिँडाएपछि पुगिन्छ। अब यो मेरो अगाडिको सिन कस्तो छ म तपाईँहरूलाई देखाउँदैछु है। यो जुन पछाडि देखिएको सिन छ हेर्नु त, कस्तो लाग्यो तपाईँहरूलाई? अन्जुलाई कस्तो लाग्यो?
राम्रो छ, राम्रो त अब यहाँ आफ्नो गति अर्कै छ।
बहिनीको झन् हिल्लाएर हिँडेर न। अब हामी अगाडि बढ्दैछौँ फेरि।
पत्ता होला नि।
फाइनल्ली हामी यो मुन्सुसाको यो टपमा आइपुग्यौँ होइन। अब यहाँभन्दा माथिपट्टि गयो भने यो डाँडा मात्रै हो। जुन मन्दिर छ यो बौद्ध धर्म सम्बन्धी यो जुन छ बौद्ध धर्म त बढी प्रायः जसो कोरियामा बौद्ध धर्मको छ। यो बौद्ध धर्मको गुम्बा भएको यहाँनिर आइसकेपछि हामी यहाँ एकैछिन फोटोसोटो सुट गर्ने कार्यक्रम अनि यहाँ वरिपरि यसो घुमेर हेर्ने कार्यक्रम भ्याएर अब हामी चाहिँ अब फर्किँदैछौँ। जे होस् यहाँ राम्रो लाग्यो मलाई। टपमा आउँदाखेरि एउटा फ्रेस एउटा हुन्छ नेचुरल फ्रेस, नेचर फ्रेस त्यस्तो खालको चाहिँ महसुस मैले गरेँ। मेरो टिम त्यहाँ तल झर्न लागिसकेको छ। अब यहाँबाट हामी झर्न लागेको है। जस राम्रो लाग्यो मलाई चाहिँ। साँझ पख फ्रेस भयो हौ, म त फ्रेस भएँ। एकदमै विचार गरेर झर्नुपर्ने अवस्था। आजको हाम्रो एकदमै यो सर्टकट एकदम अननोन ट्रिप जुन के भन्छ हाम्रो यो अनप्लान्टेड, कुनै प्लान बिना नै हामी यसरी आज आएको। जस रमाइलो लाग्यो। स्वदेशी विदेशी सबै मान्छेहरू हिँडिरहेको छन्। यहाँनिर मैले विदेशीहरू पनि देखिरहेको छु। ऊ त्यहाँनिर हाम्रो त्यो जुन खाली ठाउँ छ नि त्यहाँनिर पार्किङ गरेर आएको। त्यहाँबाट यहाँसम्म आउनुलाई हामीलाई आधी घन्टा जति बाटो हिँड्नुपर्ने रहेछ। उतापट्टि देखिन्छ पुलहरू, घरहरू, वा दामी छ। हामी यहाँबाट यसरी हेर्दाखेरि यो तलपट्टि भिड छ है गाइज। यतापट्टिबाट म आएको, यता म जाँदैछु। धेरै पछि यो मोटरसाइकलको तालिम गर्ने भनेर यो मोटरसाइकलको तालिमले चाहिँ धेरै मेरो टाइम समय नै भएन कि सब समय त्यसले खाइदियो। गर्दाखेरि मेरो यो डुल्ने टाइम नभएर मैले भ्लगहरू बनाउनु पाएको छैन, मैले नयाँ नयाँ ठाउँ देखाउनै पाएको छैन। आज चाहिँ यसो समय मिलाएर फुत्त निक्लिहालेको आज चाहिँ हामी। अब यहाँनिर एकैछिन यो डाँडाको छेउबाट ढुङ्गाको माथिबाट म सर्लक्क भ्यू देखाउँछु। यस्तो दामी भ्यू देखेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? अलिक साँझ साँझ भएर तपाईँहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट गर्नु है। यहाँनिरको यो भ्यू चाहिँ अलि म यो ढुङ्गाको टुप्पाइमा आएर बसेको छु, त्यही भएर अलिक खतरै छ यहाँनिर। यो तल सबै खाल्टो है। झर्दाखेरि त झन् खतरा हुने रहेछ यार यहाँनिर त। अघि चढ्दाखेरि अलिक गाह्रो भएको थियो, तर अहिले झर्दाखेरि झन् यो खुट्टाहरू कामै जस्तो हुँदो रहेछ यो ओह्रालोहरूमा त। हुन त हामी नेपालमा चाहिँ हिमालको काखमा जन्मेको मान्छे हो, तर यो ओह्रालो चाहिँ झर्ने बानी चाहिँ खासै छैन कि, उकालो ओह्रालो चढ्ने बानी चाहिँ खासै छैन। गाह्रो भयो गाइज, यस्तो गाह्रो त मैले आज फर्स्टचोटि अनुभव गर्दैछु। मेरो सबै मान्छेहरू साथीहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ त्यहाँ त्यो डाँडामा फोटो खिच्ने भनेर त्यहाँ एकैछिन अल्मलिएँ। त्यहाँ माथि गएर त्यो चिसो पानी खान पाइयो र बल्ल यहाँ सास आयो, नत्र भने त गाह्रो रहेछ। करिब आधी घन्टाको यो आधी घन्टाको हिँडाइ हो, आधी घन्टाको हिँडाइ उक्लेर आधी घन्टाको अब झर्दैछौँ। गर्दाखेरि एक घन्टाको हाम्रो आजको यो ट्रेकिङ एकदम सर्ट ट्रेकिङ, अनप्लान्टेड ट्रेकिङ हाम्रो आजको भयो। तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, अनि यदि कस्तो लाग्यो तपाईँहरूको मनमा त्यो कमेन्ट गर्न नबिर्सिनु होला। ल गाइस, फाइनली हाम्रो यहाँ यो के भन्छ इन्डिङ पोइन्ट आइपुग्यो। हामी अब इन्डिङ पोइन्टबाट घर जान्छौँ। मभन्दा अगाडि अगाडि जान गाह्रो मानेको थियो भन्छु, तर ऊ चाहिँ झन् मभन्दा छिटो छिटो ओर्लियो। अब हामी चाहिँ आजको हाम्रो ट्रिपलाई चाहिँ यहाँ इन्ड गरेर हामी घरतिर लाग्छौँ है त। कस्तो लाग्यो कमेन्ट गर्नु होला। ओके, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.
त्यहाँ त गुम्बामा बसेर भात पनि दिन्छ अरे त बुढो।
हो,
ए हो, अहिले खाना आउनु पर्ने रहेछ।
त्यही बनाउनु पनि पाइन्छ अरे।
अलि छिटो आयो नि त, कसले भने?
मिसाको।
हो,